जोडिन र यस्तै सत्य एवं रोचक भिडियोको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। स्वामी विवेकानन्द एक युवा सन्यासीको रूपमा भारतीय संस्कृतिको सुगन्ध विदेशमा बिकाउने साहित्य, दर्शन र इतिहासको प्रकाण्ड विद्वान थिए। विवेकानन्दको मूल नाम नरेन्द्रनाथ दत्त थियो, जो पछि आएर स्वामी विवेकानन्दको नामले विख्यात भए। युगान्तकारी आध्यात्मिक गुरु जसले हिन्दू धर्मलाई गतिशील तथा व्यवहारिक बनाएर सुदृढ सभ्यताको निर्माणका लागि आधुनिक मानवलाई पश्चिम विज्ञान र भौतिकवादलाई भारतको आध्यात्मिक संस्कृतिले जोड्नका लागि आग्रह गरे। कलकत्ताको एक कुलीन परिवारमा जन्मेका नरेन्द्रनाथ चिन्तन, भक्ति र तार्किकता र भौतिक एवं बौद्धिक श्रेष्ठताका साथसाथै सङ्गीत प्रेमी प्रतिभाको पनि एक विलक्षण संयोग थिए। भारतमा स्वामी विवेकानन्दको जन्म दिवसलाई राष्ट्रिय युवा दिवसको रूपमा मनाइन्छ। स्वागत छ तपाईहरुलाई तपाईहरुकै आफ्नो युट्युब च्यानल ओम शक्ति ओम नेपालमा। ओम शक्ति ओम नेपालको प्रस्तुति स्वामी विवेकानन्दको सफलता मन्त्र 1। उठ, जागा र तबसम्म नरुक जबसम्म लक्ष्य प्राप्त हुँदैन। उठ मेरा शेरहरू, यस भ्रमलाई मेटाइदेऊ कि तिमी निर्बल छौ। तिमी एक अमर आत्मा हौ, स्वतन्त्र जीव हौ, धन्य हो, सनातन हो। तिमी तत्त्व होइनौ, न त शरीर हौ। तत्त्व तिम्रो सेवक हो, तिमी तत्त्वको सेवक होइनौ। ब्रह्माण्डको सारा शक्ति पहिलेदेखि नै हाम्रो हो। त्यो हामी नै हौँ जो आफ्नो आँखा आफ्नो हातले छेक्छौँ र रुँदै भन्छौँ कि कति अन्धकार छ। जसरी विभिन्न स्रोतबाट उत्पन्न धाराहरू आफ्नो जल समुद्रमा मिल्छ, त्यसरी नै मनुष्य आफ्नो द्वारा छानिएको मार्ग चाहे राम्रो होस् या नराम्रो होस्, त्यो भगवानसम्म अवश्य पुग्छ। कसैलाई अपमान नगर्नु। यदि तपाईँ मद्दतको लागि हात बढाउन सक्नुहुन्छ भने अवश्य बढाउनुहोस्। यदि बढाउन सक्नुहुन्न भने आफ्नो हात जोड्नुहोस्, आफ्नो भाइहरूलाई आशीर्वाद दिनुहोस् र उनीहरूलाई उनैको मार्गमा जान दिनुहोस्। यो कहिल्यै नसोच्नुहोस् कि आत्माको लागि असम्भव छ। यस्तो सोच्नु सबसे बडा ठुलो विधर्म हो, यही नै ठुलो पाप हो। यदि धन अरूको भलाइको लागि मद्दत गरे त्यसको मूल्य छ, अन्यथा यो सिर्फ नराम्रो एक कसिङ्गर मात्रै हो। यसबाट जति चाँडो छुटकारा मिल्नेछ त्यति नै राम्रो हुनेछ। जुन समयमा जुन कामका लागि प्रतिज्ञा गरिन्छ ठिक त्यही समयमा त्यो काम गर्नुपर्छ, नत्र भने कसैले विश्वास गर्दैनन्। त्यस्ता व्यक्तिले मात्र अमरत्व प्राप्त गर्नेछन् जो कुनै पनि सांसारिक वस्तुबाट व्याकुल हुँदैन। हामी त्यो हौँ जुन हामीलाई हाम्रो सोचले बनायो। त्यसैले यो कुरामा ध्यान राख्नुहोस् कि तपाईँ केही सोच्नुहुन्छ। शब्द गहन छ, विचार राख्नेछ, त्यसैले यात्रा गर्दछ। यस्तै रोचक एवं सत्यतथ्य भिडियो र अन्य अनमोल विचारक भिडियोहरू हेर्नको लागि तल दिएको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्दै मेरो च्यानललाई सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई थिच्न नभुल्नुहोला। जय नेपाल, जय श्री कृष्ण।